नमस्ते अनि स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज 2080 साल कार्तिक 7 गते यानि विजयादशमीको दिन हामी फेरि पनि भेला भएका छौँ। अब विजयादशमी 2080 सालको सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब आजको दिन हामी के के गर्नेछौँ, कसरी विजयादशमी मनाउनेछौँ, कहाँ कहाँ जानेछौँ, सबै थोक तपाईँहरूलाई देखाउनेछु। त्यही भएर मसँग रहनुहोला। हस् त, धन्यवाद। अब हाम्रो गन्तव्य भनेको सलखपुर गोडगाउँ हुनेछ, जहाँ चाहिँ हाम्रो 108 वर्षको हजुरबाको हातको हामी सबै नेपाल परिवारले टिका लगाउनेछौँ। र त्यसपछिबाट त्यहाँ टिका लगाइसकेपछि हामी रमाइलो गर्दै फेरि बिर्तामोड यानि कि मेरो ससुराली झापा बिर्तामोडसम्मको यात्रा गर्नेछौँ। मसँग रहनुहोला है त। अहिले साथीहरू म आइपुगेको छु सुन्दर हरैचा गोडगाउँमा अवस्थित, सलखपुरमा अवस्थित मेरो हजुरबुवाको घर। हजुरबा 108 वर्षको हजुरबा हुनुहुन्छ। उहाँको हातबाट हामी टिका लगाउनको लागि हजुरबाको घर आइसकेका छौँ। काका काकी, सानो काका सानो काकी पनि हुनुहुन्छ। हाम्रो एकदम पूजनीय हजुरबाकोमा हामी टिका लगाउन आइसकेका छौँ। मसँग रहनुहोला। 2080 सालको साइतको टिको चाहिँ 11 बजेर कति मिनट काका? 2 मिनटमा साइतको टिको छ। हामी यहाँ सबैजना तयारी अवस्थामा छौँ यहाँ टिका थाप्नको लागि। हामीसँग हजुरबा हुनुहुन्छ, 108 वर्षको हजुरबा। अनि हजुरबा कति कति सन्तान हजुरका कति छन् याद हुँदाखेरि?
गनेर सक्दैन।
त्यही पनि कति कति?
107 जना।
107 जना हजुरकै?
मेरा परिवारका नाति पनाति धनाति छोरीहरू नातिनीहरूका सबै गरेर जोडेको
ए हजुर, हजुर, जोड्दा कति पुग्यो?
107 जना।
107। कति वर्ष पुग्छ हजुर चाहिँ? हजुर
108 years.
8मा हिँड्दैछु।
8मा। ए केटाकेटी ल
तेरो छोराभन्दा कान्छो म। लडुवा।
चाडबाडको बेलामा दाजुभाइ, साथीभाइ, इष्टमित्रसँग बसेर यसो रमाइलो गर्ने, तास खेल्ने हाम्रो पुरानो चलन छ। तर यसलाई आदत र लत चाहिँ बनाउनु हुँदैन। त्यसै गरी हामीले पनि साथीभाइहरू बसेर, दाजुभाइहरू बसेर मजाले रमाइलो।
हाम्रो पहिलेको भनाइअनुसार पनि बडा दसैँको बेलामा चाहिँ भुइँ छोड्नु भन्छन्। त्यही भएर हामीले चाहिँ लिङ्गे पिङ भेटेका छौँ। यो लिङ्गे पिङ पहिले पहिले हाम्रो पनि बुवाहरूले निकै मजाले बाँटेर बनाउनुहुन्थ्यो, तर आजकल खासै भेटिँदैन लिङ्गे पिङ। लकेट लकेट ठेल ठेल। यो बाल्यपनका सबै सम्झनाहरू ताजा भइरहेछ। हामी अब यहाँ लङ्गुर मुजा खेल्न गइरहेछौँ। आयु केमा हाल्ने? केमा? त्यसलाई के भन्छ? झन्डी हो कि मुकुट? मुकुट अरे। मुकुटमा हाल्यौ? ल पऱ्यो? ए, यहाँ। ओ हेदाइ, ओ हेदाइ, ए। ल, हालिसकेको छौँ झन्डी, टिउडी। अब के निक्लिन्छ है त? सलकपुरमा हजुरबाको हातको टीका लगाइसकेका छौँ। अब जाँदैछौँ बिर्तामोड। अहिले हामी आइपुगेका छौँ बेतना सिमसारमा। एकदम रमणीय, एकदम रोमाञ्चक ठाउँ छ यो। अब हामी जाँदैछौँ बिर्तामोड, झापाको बिर्तामोडमा टीका लगाउनको लागि। मसँगै रहनुहोला। Let's go.
House music.
Pasari Bayar.
साथीहरू, अहिले चाहिँ हामी झापाको दमकस्थित राजाको चिया बगानमा आइपुगेका छौँ। राजा हाम्रो श्री 5 महाराजाधिराजहरूको यो चिया बगान हो। एकदम मनमोहक र राम्रो आकर्षक छ। साथीहरू, अहिले बिर्तामोडबाट दक्षिण भद्रपुर रोड हामी अगाडि बढिसकेका छौँ र यो रहेको छ मेची आँखा अस्पताल। यो अस्पतालमा चाहिँ धेरै ठुलो सङ्ख्यामा आँखा चेकअप गराउनको लागि नेपाल एवं नेपालको छिमेकी देश भारतका बङ्गाल लगायत धेरै ठाउँहरूबाट मान्छेहरू आउने गर्नुभएको छ। यो मेची आँखा अस्पताल अत्यन्तै फेमस र यहाँको सबैभन्दा ठुलो अस्पताल पनि रहेको छ। अब हामी झापाको हाम्रो दिदीको घर आइसकेका छौँ। उहाँको नयाँ घरमा यसपालि हामी पहिलोचोटि टीका लगाउन आइपुगेका छौँ। एकदम सुन्दर र मनमोहक घर छ उहाँको। हेर्नुहोस् है राम्रोसँग, कति राम्रो घर छ है, एट्र्याक्टिभ घर। म चाहिँ अहिले काने पोखरी आइपुगेको छु। काने पोखरीको यो मकै खाने जङ्सन, एकदम भिडभाड हुन्छ यहाँ। मकैको लागि सबैजना मान्छे रोकिने गरेका छन्। आउँ, अब एकछिन हामी पनि मकै खाऊँ है। साथीहरू, हाम्रो ब्याड लक हेर्नु, अहिले चाहिँ यो दसैँ भर्खर भर्खर दोस्रो तेस्रो दिन भएकोले गर्दा मकै सकिएछ। हामीले अब मकै खान पाएनौँ है। त्यही पनि बाँदरलाई मकै खुवाउँ न त भनेको आफैले पाइएन, बाँदरलाई कसरी खुवाउने बिस्कुट। हात उठाएर ह्याप्पी दसैँ। ल त साथीहरू, 2080 सालको विजयादशमी यसै गरी रमाइलोसँग मनाइयो। तपाईँहरूले पनि रमाइलो गर्नुभयो भन्ने आशा गर्दछु। तपाईँहरूले कसरी मनाउनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हस् त, bye. Thank you for watching. Video मन परेको खण्डमा लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। Thank you, bye, नमस्ते।